धन्यवाद छ। उद्घोषिका अप्सरा, होइन त नाम? अप्सराजी, यस गरिमामय कार्यक्रमका आदरणीय सभापतिज्यू, व्यासमा आसीन सल्लाहकारद्वय, यस विद्यालयका प्राचार्यज्यू र मञ्चाभिमुख अत्यन्त आदरणीय साहित्यप्रेमी, साहित्य अनुरागी, साहित्य साधक साथीहरू, वास्तवमा सरप्राइज भन्छ कि आश्चर्य तरिकाले ल प्रमुख अतिथि है तपाईँ भनेर भनिदिनु भयो। पहिले सङ्केत गरेको छिटै आउँथ्यो कि जस्तो पनि लागेको छ। त्यत्तिकै अघिल्दै अघिल्दै आएँ। घरमा के बसिरहेको जुठो परेको पनि छ, तैपनि अब बस्नु मन लाग्दो रहेछ घरमा पनि। अनि उहाँले भन्नुभयो, कार्यक्रम अत्यन्त रोचक भयो र वास्तवमा हामी भजनमा भन्दा यो कार्यक्रममा अलिक मजा लाग्यो भन्नुभयो भने काव्यशास्त्र विनोदेन कालो गच्छति धीमता। बुद्धिमान व्यक्तिहरूको समय चाहिँ काव्यशास्त्र विनोदबाटै जानुपर्छ। हाम्रो नीतिशास्त्रले त्यही बताएको छ। र जहाँ बस्छौँ हामी त्यहाँ वर्तमानमै रहनुपर्छ। भगवान बुद्धले भनेको कुरा यही हो। प्रसिद्ध रसियन दार्शनिक लियो टल्स्टोयले पनि यही भनेका थिए। हाम्रा ऋषिमुनिहरूले पनि हामीलाई के भन्छन् त भने, तिमी सुख पाउनु छ भने विगतको कुरालाई भुल्नुपर्छ, भविष्यको कुरा सम्झिनु हुँदैन, वर्तमानको कुरामा रहनुपर्छ। यही हो सुख। त्यसैले हामी साहित्यिक मित्रहरूले जति समय यहाँ दिन्छौँ कार्यक्रमको लागि, त्यति समय यही कक्षभित्र रमाइदिने बानी चाहिँ गरिदिनु सक्नुभयो भने राम्रो हुन्छ। हामी त्यही प्रयास गर्छौँ, यहाँ बस्छौँ, सम्पूर्ण रूपमा यहाँ वाचित रचनाहरूको शब्द शब्दमा पुग्ने प्रयास गर्छौँ, सुन्छौँ र त्यसबाट आनन्दित पनि हुन्छौँ र कतिपय कुराबाट अलि यस्तो भइदिएको भए हुन्थ्यो कि जस्तो लाग्ने कुराहरू पनि हामी टिप्छौँ। भन्न भ्याउँदिनँ, अब समय अलिकति गइसकेको छ। जम्मा 33, 34, 35 जना कविहरूले रचना वाचन गर्नुभएको छ। सबैजनाको रचना कस्तो थियो, के थियो, दिल्लीराज अर्याल सरले र मैले टिपेको छु। रचनामा गएका छौँ हामीहरू। म यहाँहरूलाई पनि त्यही भन्न चाहन्छु, प्रिय मित्रहरू, अलिकति आज हाम्रो मातृका सरले भनिहाल्नुभयो, हल्ला चाहिँ बढी नै भएको छ। अभिनव पनि त्यो हुन्छ, हामी कहिले कहिले निराश पनि हुन्छ, अब भनेको मान्दैन, अनि आफ्नो सुनाउँछ हिँडिहाल्छ, आफ्नो सुनाएपछि पछाडि गएर बस्यो अनि गफ गर्न थाल्यो। यहाँ कसले के सुनाइरहेछ मतलबै छैन। अनि खाजा कतिखेर आउँछ, खाजा ट्याक्क खायो। कतिपय साथीहरू दुईतिर तिनतिर भ्याइदिनुपर्छ। एकतिर आयो, अभिनव आयो, एकछिन बस्यो, त्यहाँबाट सरले आफ्नो कविता वाचन भइसकेपछि हिँड्यो, अर्को कार्यक्रममा पुगिसक्नुहुन्छ। र कतिपय साथीहरू त्यो कार्यक्रम सकेर यहाँ आउनुहुन्छ। दुईटा तिनवटा लेख्नुहुन्छ कहिले फेसबुकमा, आज यतिवटा कार्यक्रममा उपस्थिति जनाइयो अनि यस्तो यस्तो गरियो भनेर फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ। अब यो सही हो कि होइन, सम्बन्धित व्यक्ति स्वयंले मूल्याङ्कन गर्ने कुरा हो। हामीले यसलाई केही भन्दैनौँ, हामी यति मात्रै भन्छौँ कि जसरी हुन्छ तपाईँ सिर्जनामा रहनुहोस्।
तपाईँ आफ्नै सिर्जना गरेर हुन्छ कि अर्काको सिर्जना सुनेर हुन्छ कि या त तपाईँले अनेक थरी कार्यक्रमहरूमा पुगेर हुन्छ, तपाईँले आफ्नो जिन्दगीलाई रमाइलो बनाउनुहोस्, जिन्दगीलाई खुसी र जिन्दगीलाई प्यारो बनाउनुहोस्। बस यही। यहाँ बसेर तपाईँलाई प्रिय लाग्छ, बसिरहनु मन लाग्छ भने बस्नुहोस्, होइन मन लाग्दैन त्यहाँ नबस्नुहोस्। साहित्यिक संस्थाहरूले कसैलाई बर्खास्त गर्दैनन्, गर्दैनन्। व्यक्तिले स्वयं बुझ्नुपर्ने कुरा हुन्छ। हामीले बुझ्दैनौँ भने हामीभन्दा तल्लो स्तरका कम पढेका व्यक्तिहरूले कसरी बुझ्छ, कसरी हामी बुझाउन सक्छौँ? रचनाले देशको राजनीतिलाई प्रभाव पार्छ, साहित्यकारहरूले देशको राजनीतिलाई प्रभाव पारेका छन्। 2016 सालदेखि अहिलेसम्म सडक कविता कार्यक्रममा भर्खरै भन्नुभयो उहाँले, आन्दोलन हामी कसरी गर्थ्यौँ? आन्दोलनका एउटा ब्रान्च, एउटा शाखा नै हो कविता, सडक कविता क्रान्ति, जसले गर्दा राजनीतिक कार्यकर्ताहरूलाई हामी उसको मस्तिष्कमा अनेक प्रकारको प्रभावहरू पार्दैन। त्यसैको परिणामस्वरूप देशको राजनीति बदलिएको हुन्छ, यो देशको राजनीतिमा प्रभाव परेको हुन्छ। कविहरूको योगदान छैन, कवयित्रीहरूको योगदानै छैन भन्ने कुरा बिल्कुल गलत कुरा हो। हामीद्वारा नै समाज पनि परिचालित हुन्छ। समाजको यथार्थ स्थिति हामी रचनामा व्यक्त गर्छौँ र हामी त्यही कुरा सुन्छौँ, त्यही कुरा सुनाउँछौँ, त्यही कुरा प्रकाशित गर्छौँ, त्यही कुरा पढ्छौँ र हरेक व्यक्तिलाई हामी प्रभाव गर्ने प्रयास गर्छौँ। त्यसकारणले हाम्रो योगदान राष्ट्रिय हितको लागि, राष्ट्रिय विकासको लागि, राष्ट्रिय एकता कायम गर्नको लागि ठुलो छ। सानो कुरा होइन। कतिपयले यो बेकारको काम हो, लक्ष्मीप्रसाद देवकोटा हैजान भएर म पागल कविता लेख्छु, जसले पनि त्यस्तै भन्छ, घरमा परिवारले पनि कविलाई कसैले माया गर्दैन, पैसा आउने काम हुँदैन, पैसा टन्न कमाएर घर ल्याइदियो भने घरको परिवार खुसी हुन्छ, कविले पैसा कमाएर ल्याउँदैन, अनि घरका परिवार पनि खुसी हुँदैन है। कसैलाई त्यही भएर देवकोटाले परिवारले नै पागल भनिदियो। त्यही कारणले गर्दाखेरि म पागल जरुर साथी, म पागल भनेर कविता लेख्नु। त्यस कारणले कतिपय समाजले हामीलाई पागल पनि सम्झिन्छ, सम्झे सम्झ्यो, पागलै हो। पागल नभइकन भित्र गहिरो मनस्थितिबाट रचना गर्न सक्दै सक्दैन। हाम्रा ऋषिमुनिहरू पागलै थिए, अनेक प्रकारका ग्रन्थहरू लेखेर हामीले छोडेर गए। उनीहरू पागल नबनेको भए हामीले ती ग्रन्थहरू पाउँदैनौँ। वेदव्यास पागल थिए, गीता जन्माए, महाभारत लेख्थे, अनेकौँ पुराणहरू लेखे। हाम्रा ऋषिमुनिहरूले वेद, अनेकौँ हिस्साहरू लेखे, अनेकौँ कुराहरू गरे, सब पागल। अब यहाँ कविताको विषयमा यति कुरा भने मैले धेरै कुरा बताइनँ र तिन चारजना, चार चार पाँचजनाको कविता असाध्यै सुन्दर लागेको कविता मात्रै मैले यहाँ भन्छु। सबभन्दा पहिले मलाई असाध्यै राम्रो लागेको छ हाम्रो टिका मिलनजीको खुसी हुनुहुन्छ है। टिका मिलन, ए, उहाँ नै हुनुहुन्छ है। टिका मिलनजीलाई मैले बधाई दिन्छु। किन तपाईँ त्यस्तो खालले कविता लेख्नु भएको छ कि यसले नयाँ प्रभाव दिन्छ है। अर्को हाम्रो अनामिकाजीको अत्यन्त वसन्तको विषयमा लेख्नुभएको यही हुँदो रहेछ। सुन्दर स्वरमा वाचन गर्नुभएको कवितालाई मैले राम्रो है। अब यसको अर्थ सबैको अर्को कविता राम्रो रहेनछ भन्ने चाहिँ नभन्नु होला, मलाई छोयो। त्यसै गरी हाम्रो अनन्त कुमार बस्नेतजीको नयाँ वर्ष शीर्षक पञ्चक चामल छन्दमा लेख्नु भएको छ, पछाडि उठ्नु भएको छ भाइलाई धेरै धन्यवाद छ। पदम दाहाल नयाँ वर्षको विषयमा भुजङ्ग प्रयातसँग बडो मिठो तरिकाले पदम दाहाल हुनुहुँदैछ, लेख्नु भएको छ। यी प्रतिनिधि कविताहरू 35वटा कविता वाचित भएका छन्। त्यसमध्ये मैले चारवटा कविताको मात्रै उल्लेख गरेँ। यसको अर्थ हाम्रो राम्रै छैन भन्ने कुरा होइन। अब दुर्गा घिमिरे बहिनीले पनि अत्यन्त सुन्दर तरिकाले वाचन गर्ने र लेख्ने प्रयास गर्नुभएको छ। धेरैको कविताले मनलाई छोरी छ। मैले किन यो वाचन गर्ने बताएँ नाम भने हामी अभिनवमा त्यसो गर्छौँ। मैले हाम्रो अध्यक्षज्यूलाई भन्न चाहन्छु, हाम्रो बाबु केशवजी हुनुहुन्छ र अरू साथीहरू पनि हुनुहुन्छ, कमसेकम हामीले लेखेको रचनाहरू छ यहाँ ल्याएर राखिदिनुहोस् केही रचनाहरू, र राम्रा रचना प्रस्तुत गर्नेहरूलाई प्रोत्साहन स्वरूप पुरस्कार दिनुहोस्। त्यो पुरस्कारको व्यवस्था गरिदिनुहोस्, केही दिनु पर्दैन, मात्र पुस्तक दिनुहुन्छ। यति खुसी हुनुहुन्छ उहाँहरू, यति त्यो पुरस्कार प्राप्त गरे बापत उहाँहरूले त्यसलाई मजासँग पढ्नुहुन्छ है। र आज अन्त्यमा म के भन्न चाहन्छु भने आजको कार्यक्रमको मुख्य नायक हाम्रो खोलाघरे साई गङ्गा प्रसाद अधिकारीजी एउटा पुस्तक देउमाईका सुसेलीहरू हामी समक्ष लोकार्पित गर्नुभयो र त्यस विषयमा नयाँ धार ल्याइदिनु भयो हाम्रो दुर्गा नमरकोटीजीले। सुसेली गायनको रूपमा प्रस्तुत गर्ने हाइकु पेश गर्नु हाम्रो भाइ फयमजीले यहाँ तान्का पेश भए, हाइकु पेश भए। त्यो हाइकुको नयाँ शैली हाम्रो आफ्नै परम्परा हो, आफ्नै हो, आफ्नै ऋग्वेदका त्रिवेदी ऋचाहरूको त्यो एउटा अनुक्रम हो भनेर उहाँले लेख्नु भएको छ दुर्गाजीले। र यसलाई मैले स्वीकार गरेर मैले पुस्तकमा छापेको पनि छु। उहाँको सैद्धान्तिक कुराहरूलाई साहित्य प्रभाव भन्ने एउटा पुस्तक छ, त्यहाँ विद्यार्थी पुस्तक भण्डारले छापिदिएको छ, त्यसलाई बिक्री भइरहेछ राम्रोसित। त्यसमा त्यो हाइकुको के चाहिँ एउटा नियम छ भने कुरा यति नियम छ, अनुप्रास अलङ्कार त्यसमा समावेश भएको छ। त्यति मात्र। हाइकुमा अलङ्कार अनुप्रास अलङ्कार हुँदैन, सुसेलीमा अलङ्कार चाहिँ अनुप्रास राखिदिनु भएको छ। अब त्यो जरुरी चाहिँ छैन, कम्पलसरी होइन, कवितामा पनि कम्पलसरी होइन, अनिवार्य होइन। संस्कृत साहित्यमा अनुप्रास अलङ्कार अनिवार्य हुँदैन। हामी नेपालीमा चाहिँ के भने अनुप्रास अलङ्कार राखिदियो भने कवितामा एउटा मिठास आउँछ भनेर अनुप्रासको प्रयोग गर्ने गर्छौँ। त्यही मिठास ल्याउने प्रयास दुर्गाजीले गर्नुभयो। सुसेलीमा अनुप्रास बिचको लाइनमा अलिकति प्रयास राम्रो प्रयास गरेको हुन्छ, पहिलो र तेस्रो लाइनमा अनुप्रास मिलाएको हुन्छ, त्यसले गाउन सजिलो भएको पारिएको हुन्छ। र अलिकति नयाँ प्रभाव हाम्रो मातृकाजीले भन्नुभयो, सबैले भन्नुभयो सुसेली यस्तो पनि हुँदो रहेछ। धेरै नयाँ साथीहरूलाई थाहा भयो कि आज पश्चिमदेखि लिएर पूर्वसम्म सुसेली पुगेको छ, पुर्याउने प्रयास गर्नुभएको छ र पुस्तकै निकाल्नुभयो हाम्रो इलामका खोलाघरेजीले र अरू साथीहरूले पनि त्यसलाई प्रभाव पार्नुभएको छ। त्यसको अर्थमा सबभन्दा पहिले बधाई गङ्गाधरजीलाई, दोस्रो बधाई दुर्गाजीलाई। यी दुइटै अधिकारी दाजुभाइले छन्, सुसेलीका संवाहक बनेका छन्, यिनलाई पनि बधाई छ। र यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई मेरो भावना सुनिदिनु भयो, यहाँहरूलाई धन्यवाद दिँदै मलाई प्रमुख अतिथि बनाइदिनु भयो, आयोजकलाई पनि धन्यवाद दिँदै यति भनेर यहाँहरूसँग बिदा हुन्छु। अब नयाँ वर्षको शुभकामना मात्रै भन्छु, कविता लठारो नगर्नु, कविता त छ हाम्रो यहाँ छ, यति लामो चाहिँ कविता वाचन गरेर त्यो साध्यै छैन।